Hello everyone, welcome to my lecture. So आजको क्लासमा चाहिँ हामी हाइपर सेन्सिटिभिटी रियाक्सनको बारेमा डिस्कस गर्नेछौँ। स्पेसली हाइपर सेन्सिटिभिटी रियाक्सन टपिक्सबाट चाहिँ तपाईँहरूलाई चाहिँ धेरै कम्पिटेटिभ इक्जामहरू जस्तै नेपाल फार्मेसी काउन्सिलको नेम रजिस्ट्रेसन इक्जाम हुनसक्छ, त्यसै गरी तपाईँलाई लोकसेवाहरूको इक्जामहरू हुनसक्छ, फार्मेसी टेक्निसियन, त्यसै गरी फार्मेसी अफिसर, यी सबै इक्जामहरूमा चाहिँ यो टपिक्सबाट चाहिँ धेरै क्वेसनहरू सोधिरहेको छ। सो आजको क्लासमा चाहिँ हामी चाहिँ हाइपर सेन्सिटिभिटी रियाक्सन भनेको के हो अनि यो कति प्रकारको छ, यहाँबाट चाहिँ के कस्ता खालको क्वेसनहरू चाहिँ तपाईँहरूलाई चाहिँ इक्जाममा सोध्छ त है त, हो त्यसको बारेमा चाहिँ हामी चाहिँ डिस्कस गर्नेछौँ। अब ढिलो नगरिकन आजको क्लास स्टार्ट गर्न लागौँ है त। ओके, सबैभन्दा पहिला हाइपर सेन्सिटिभिटी रियाक्सन भनेको चाहिँ के हो त? सिम्पल भाषामा चाहिँ हाइपर सेन्सिटिभिटी रियाक्सन भनेको चाहिँ एक प्रकारको चाहिँ के हो त भन्दाखेरि चाहिँ इम्युन रियाक्सन हो है त। यो चाहिँ इनएप्रोप्रिएट इम्युन रेस्पोन्सेस हो हैन। हाम्रो शरीर चाहिँ जब चाहिँ कुनै पनि एलर्जेन अथवा एन्टिजेनसँग चाहिँ हाम्रो शरीरले चाहिँ रियाक्ट गर्छ नि, त्यसलाई चाहिँ न्युट्रलाइज गर्नको लागि हैन हाम्रो बडीले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ त्यो त एन्टिजेन छ बाहिरको फरेन सब्सटेन्सेस हैन, अब त्यसलाई न्युट्रलाइज गर्नु पर्यो नि हैन। हो, अब त्यो गर्नको लागि चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ एउटा चाहिँ सिक्वेन्स अफ रियाक्सन चाहिँ हाम्रो बडीले चाहिँ के गर्ने काम गर्छ, देखाउने काम गर्छ। यसलाई नै सिम्पल हाइपर सेन्सिटिभिटी रियाक्सन हुन्छ। बेसिकली यो चाहिँ स्पेसली चाहिँ के कसरी हुन्छ त भन्दाखेरि चाहिँ जस्तै कुनै फरेन सब्सटेन्सेस चाहिँ के भयो त भन्दाखेरि चाहिँ हाम्रो बडीमा आएर एट्याच भयो हैन। फरेन सब्सटेन्सेस हाम्रो बडीमा गएर एट्याच भयो, फरेन सब्सटेन्सेसलाई चाहिँ हामी चाहिँ एन्टिजेनको रूपमा लेख्यौँ है त। हो, अब यो एन्टिजेन चाहिँ हाम्रो बडीमा आइसकेपछि के गर्छ त भन्दाखेरि चाहिँ यो चाहिँ गएर एन्टिजेन बाइन्डिङ साइटहरू हुन्छ हैन, त्यसमा गएर चाहिँ बाइन्डिङ गर्छ हैन। हो, अब यो एन्टिजेनलाई चाहिँ न्युट्रलाइज केले गराउँछ भन्दाखेरि चाहिँ एन्टिबडीले गराउने काम गर्छ हैन। एन्टिबडी भयो, यो एन्टिजेन र एन्टिबडीको चाहिँ के भयो त अब यहाँनिर भन्दाखेरि चाहिँ कम्प्लेक्स फर्मेसन भयो हैन। अब यो कम्प्लेक्स फर्मेसन भएपछि चाहिँ अब यो के गर्छ त एन्टिबडीले भन्दाखेरि चाहिँ एन्टिजेनलाई चाहिँ न्युट्रलाइज गर्न चाहिँ के गर्छ, कोसिस गर्छ है त। हो, त्यहीखेर नै मतलब यो चाहिँ डिफ्रेन्ट टाइपको चाहिँ हाम्रो बडीले चाहिँ रेस्पोन्सहरू देखाउँछ नि, त्यसलाई नै हाइपर सेन्सिटिभिटी रियाक्सन भन्छ बेसिकली है। अब बेसिकली मतलब यो चाहिँ के हो त हेर्नुहोस् त, अब मैले यहाँ पनि भनिदिएको छु, हेर्नुहोस् त एक्जाजरेटेड अथवा इनएप्रोप्रिएट इम्युन रेस्पोन्सेस भयो है। यो चाहिँ एलर्जेनले गर्दाखेरि हुन्छ हैन, जसले चाहिँ हाम्रो टिस्युहरूलाई के पनि गर्न सक्छ त भन्दाखेरि चाहिँ ड्यामेज गर्न पनि सक्छ है त, डिजिजहरू कज गर्न पनि सक्छ। बेसिकली हाइपर सेन्सिटिभिटी रियाक्सनको कुरा गर्दाखेरि है त, हाम्रो फार्मेसीमा चाहिँ चार प्रकारको चाहिँ हाइपर सेन्सिटिभिटी रियाक्सन छ भनेर चाहिँ सोधिरहेको हुन्छ है त। फार्मेसी इक्जामहरूमा चाहिँ टाइप 1, टाइप 2, टाइप 3 र टाइप 4 है, त्यो चार प्रकारको छ। टाइप 1लाई चाहिँ के पनि भनिन्छ भन्दाखेरि चाहिँ इमिडिएट हाइपर सेन्सिटिभिटी रियाक्सन पनि भनिन्छ। कसरी याद गर्ने भन्दाखेरि चाहिँ आई त के गर्छ, टाइप 1 चाहिँ फर्स्टमा आउने हो, त्यही भन्नासाथ टाइप 1 चाहिँ इमिडिएट भयो, पहिले आउने भयो हैन। यसलाई चाहिँ एनाफाइल्याटिक रियाक्सन पनि भनिन्छ है त। मोस्ट कमनली जस्तै पेनिसिलिन हाइपर सेन्सिटिभिटीहरू भयो हैन। हो, यिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ आइजिई मेडिएटेड भयो है त। यो चाहिँ आइजिई मेडिएटेड मतलब यो चाहिँ के हो त भन्दाखेरि चाहिँ रियाक्सन भयो हैन, यो चाहिँ टाइप 1 हाइपर सेन्सिटिभिटी भयो। त्यसै गरी अर्कोमा के छ, एन्टिबडी मेडिएटेड भन्छ है त। टाइप 2लाई चाहिँ एन्टिबडी पनि भनिन्छ है त। सो एक नम्बरमा चाहिँ एनाफाइल्याटिक भनेर याद गर्ने, बीमा चाहिँ बडी आएको छ भने चाहिँ एन्टिबडी भनेर याद गर्नु होला हैन। थ्रीमा चाहिँ हेर्नुहोस् त सी हैन, त्यो भनेको कम्प्लेक्स भनेको मतलब immune complex mediated hyper sensitivity भनेर तपाईँले याद गर्न पनि सक्नुहुन्छ। त्यसै गरी चौथो नम्बरमा चाहिँ हेर्नुहोस् त लास्टमा आएको छ नि, ढिलो आयो नि होइन, त्यही भएर डिलेड टाइप भनेर पनि तपाईँले के गर्न सक्नुहुन्छ, याद गर्न सक्नुहुन्छ है त। सो यो चौथो नम्बरवाला जुन चाहिँ डिलेटवाला छ नि होइन, हो यो चाहिँ के हो त भन्दाखेरि चाहिँ सेल मिडिएटेड भयो है त। कहिले कहिले त्यो पनि तपाईँलाई चाहिँ के गर्न सक्छ त भन्दाखेरि चाहिँ सोध्न सक्छ। अब मैले चाहिँ तपाईँहरूलाई चाहिँ इक्जामहरूमा चाहिँ धेरै क्वेसनहरू यहाँबाट सोधिरहेको हुन्छ होइन। अब याद गर्नलाई सजिलो होस् भनेर चाहिँ मैले एउटा टेबल बनाएको छु। मोस्ट अफ the मतलब जति पनि क्वेसनहरू छ नि होइन, यदि चाहिँ तपाईँले चाहिँ यो टेबललाई याद गर्नु सक्नुहुन्छ भने चाहिँ यो तपाईँको सबै हाइपर सेन्सिटिभिटी रियाक्सन होला, यो चाहिँ के हुन्छ यहाँबाट कभर हुन्छ है त। ओके, अब कसरी याद गर्ने भन्नु होला, पहिला एउटा कलममा टाइप लेख्ने, अर्को कलममा नेम लेख्नुहोस्, त्यसपछि मेकानिजम पनि लेख्नु होला होइन, इक्जाम्पल। र अब इक्जाम्पललाई सम्झिनको लागि चाहिँ मैले यहाँनिर के गरिदिएको छु, नेमोनिक दिएको छु। त्यो नेमोनिक पनि अब हामी बिस्तारै डिस्कस गर्नेछौँ है त। अब तपाईँले याद गर्न सक्नुहुन्छ, टाइप 1 भयो, 2 भयो, 3 भयो, 4 भयो। अब कसरी याद गर्ने, तपाईँहरूले इक्जाममा सोधिरहेको हुन्छ, जस्तै टाइप 4 रियाक्सन is भनेर सोधिदिन्छ, अप्सन एमा इमिडिएट, अप्सन बीमा एन्टिबडी मेडिएटेड, अप्सन सीमा इम्युन कम्प्लेक्स मेडिएटेड, अप्सन डीमा डिलेट भन्छ। अब याद भएन नि, कसरी याद गर्ने भनेर भन्दाखेरि चाहिँ एउटा चाहिँ नेमोनिक्स हेर्नुहोस् है, यहाँनिर मैले यहाँ नेमोनिक्स दिएको छु, एसिड भनेर याद गर्ने है त।
भनेको एसिड भनेर लेखिदिनुहोस्, ACID भनेर लेखिदिने। अब कसरी याद गर्ने भनेदेखि चाहिँ जस्तै 1 नम्बरको चाहिँ टाइप 1 भनेको चाहिँ ए भनेको मतलब एनाफाइल्याटिक रहेछ। टाइप नम्बरको चाहिँ हेर्नुहोस् त, टाइप 2 को चाहिँ सी छ, सी भनेको के रहेछ, साइटोटक्सिक रहेछ होइन। अनि टाइप 3 को चाहिँ हेर्नुहोस् त, आई भनेको चाहिँ नि I stand for immune complex भनेर याद गर्ने। अनि यो 4 नम्बरको छ नि होइन, डी छ, डी स्ट्यान्ड फर डिलेड भनेर याद गर्ने। भनेको मतलब एसिड भनेर याद गर्नुभयो भने कुन चाहिँ के टाइप हो तपाईँले याद गर्न सक्नुहुन्छ। अब मेकानिजमको कुरा गर्दाखेरि मोस्ट अफ the time तपाईँहरूलाई चाहिँ सोधिरहेको हुन्छ, जस्तै एनाफाइल्याटिक रियाक्सन is भन्छ नि होइन, which of the following is IgE mediated भनेर सोधिरहेको हुन्छ। अप्सन बीमा चाहिँ type 1, option B type 2, option C type 3, मतलब यसरी सोधिरहेको हुन्छ है त। सो 1 नम्बरमा चाहिँ के छ त भन्दाखेरि चाहिँ एनाफाइल्याटिक छ नि होइन, यो चाहिँ के हो त भन्दाखेरि चाहिँ आइजिई मेडिएटेड रियाक्सन हो है त, बुझ्नुभयो भने टाइप बी वाला छ नि जुन चाहिँ होइन, स्पेसली यो सरी यो टाइप 2 वाला छ नि होइन, टाइप 2 वाला चाहिँ आइजिई अथवा आइजिएम मेडिएटेड पनि भनिन्छ यसलाई है त। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ के भएको थियो, पहिला चाहिँ इम्युनोग्लोबुलिन हेर्नुहोस् है, मतलब एन्टिबडी आउँछ होइन, आइजिईमा गएर बाइन्ड हुन्छ, त्यसपछि मास सेल्स रिलिज हुन्छ होइन, मास सेल्स डिग्रानुलेसन हुन्छ क्या, बुझ्नु भने मास सेलले चाहिँ के गर्छ, हिस्टामाइनहरूलाई रिलिज गर्ने हो नि, इन्फ्लामेटरी मेडिएटर हो नि त होइन, त्यो डिग्रानुलेसन हुन्छ होइन। अनि त्यसले गर्दाखेरि भ्याजो कन्स्ट्रिक्सनहरू हुने, ब्लड प्रेसरहरू के हुन्छ त यो कन्डिसनमा भन्दाखेरि चाहिँ ड्रप आउटहरू हुने भयो होइन। यो चाहिँ एनाफाइलेटिक टाइपमा हुन्छ। त्यही भएर तपाईँले याद गर्नु पनि भएको होला, एनाफाइलेटिक रियाक्सन हुँदाखेरि हामी के दिन्छौँ, आइनोट्रोपिक एजेन्टहरू दिन्छौँ नि होइन, हो त्यो त्यही भएर दिएको, एड्रिनालिन त्यही भएर दिएको हो नि त होइन। हो अब टाइप बीको कुरा गरेको छ अथवा टाइप 2 को कुरा गरेको छ। टाइप 2 चाहिँ के हुन्छ, आइजिई र आइजिएम मिडिएट पनि भनिन्छ, किनकि यसमा चाहिँ आइजिई र आइजिएममा गएर चाहिँ एन्टिजेन बाइन्ड हुन्छ, त्यसपछि सेल्स डिस्ट्रक्सन गरिदिन्छ है। त्यो चाहिँ टाइप 2मा भयो। टाइप 3लाई चाहिँ के पनि भनिन्छ, एन्टिजेन एन्टिबडी मेडिएटेड पनि भनिन्छ है त। अब यसलाई चाहिँ एन्टिजेन एन्टिबडी कम्प्लेक्स डिपोजिट भएर चाहिँ मतलब यो हुन्छ नि त होइन, हो त्यही भएर यसलाई चाहिँ एन्टिजेन एन्टिबडी मिडिएटेड पनि भन्न सकिन्छ भने टाइप डीलाई चाहिँ सेल मिडिएटेड भन्छ, स्पेसली टी सेल मिडिएटेड चाहिँ यो चाहिँ रियाक्सन हुन्छ। अब एकदम इम्पोर्टेन्ट कुरा है, एकदम तपाईँहरूलाई प्रायः इक्जामहरूमा सोधिरहने भनेको चाहिँ यो इक्जाम्पलहरू एकदम ज्यादा चाहिँ इक्जाम्पलहरूमा चाहिँ तपाईँहरूलाई चाहिँ ज्यादा सोधिरहेको हुन्छ। अब इक्जाम्पल कसरी याद गर्ने त भन्दाखेरि चाहिँ अब यसको पनि मैले एकदम नेमोनिक्स दिएको छु, तपाईँ हेर्न सक्नुहुन्छ हेर्नुहोस् है। अब टाइप 1 रियाक्सन छ नि होइन, टाइप 1मा चाहिँ के थियो त भन्दाखेरि चाहिँ एनाफाइलेटिक थियो भनेपछि टाइप 1लाई याद गर्नको लागि चाहिँ तपाईँले ए नै याद गर्नुहोस् के होइन। अब ए स्ट्यान्ड फर के गर्ने, एनाफाइलेटिक रियाक्सन भयो होइन। जस्तै माउरीहरूले टोक्दाखेरि होइन, अब अरिङ्गालहरूले टोक्दाखेरि पनि कुन चाहिँ रियाक्सन हुन्छ भनेर सोध्यो भने टाइप 1 भयो है त। एलर्जिक राइनाइटिसको कुरा आउँछ, हे फिभरहरूको कुरा आउँछ, अर्को ए स्ट्यान्ड फर, अर्को एमा के आउँछ, आस्थमाको कुरा आउँछ, एक्जिमाको कुरा आउँछ, त्यसै गरी एन्जियो इडिमा अथवा अर्टिकारियाहरू हुन्छ नि, यिनीहरू सबैमा के आएको छ, ई आएको छ नि होइन। रिमेम्बर the ए भन्छु क्या, एलाई याद गर्नुभयो भने इमिडिएट सकियो, एनाफाइलेटिक सकियो। अब टाइप, अब जस्तै टूलाई याद गर्न पर्यो, एन्टिबडी मेडिएटेड हो नि त यो भनेको त होइन। एन्टिबडीलाई सर्ट फर्ममा के भन्ने, एबी भनेर मैले भनेको थिएँ नि होइन, एबी सरी एएम भनेर याद गर्ने है त। एन्टिबडी मेड छ नि होइन, एन्टिबडीको चाहिँ ए भयो होइन, एन्टिबडीको अनि मिडिएटको एम भयो भने चाहिँ एएम भनेर याद गर्ने। एएम भनेको के हो, बिहान हो नि त। बिहान हामी के कसैलाई भेट्यौँ भने के भन्छौँ, गुड मर्निङ भन्छौँ नि त। तपाईँले बिहान चाहिँ एउटा राम भन्ने मान्छेलाई भेट्नु भएको छ अनि हे गुड मर्निङ राम भन्नुभएको छ, यो नै यसको चाहिँ नेमोनिक्स भयो। अब हे भनेको छ नि HEY हे भनेपछि मतलब यो चाहिँ के भयो त भन्दाखेरि चाहिँ हेमोलाइटिक एनिमिया पनि के भएछ, टाइप 2 भयो। अर्को छ हेमोलाइटिक डिजिज अफ न्युबर्न भन्छ, यसलाई इरिथ्रोब्लास्टोसिस फिटालिस पनि भन्छ होइन। अब यो चाहिँ कसरी हुन्छ त भन्दाखेरि चाहिँ यदि मदरको चाहिँ मतलब के छ त भन्दाखेरि चाहिँ आरएच नेगेटिभवाला मदर छ होइन, फादर चाहिँ के छ त भन्दाखेरि चाहिँ आरएच पोजिटिभवाला फादर छ। भनेको जस्तै आमाको चाहिँ ओ नेगेटिभ ब्लड छ, बाबुको चाहिँ के छ त भन्दाखेरि चाहिँ एबी पोजिटिभ छ अरे इक्जाम्पलको लागि भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ आमाको बडीको चाहिँ मतलब जुन चाहिँ बडीले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ नेगेटिभ छ नि त होइन, हो त्यो भएको कारणले गर्दा यो एन्टिबडीले चाहिँ होइन, बच्चाको शरीरलाई चाहिँ के गर्छ, बच्चा त स्पेसली के हुन्छ, पोजिटिभ भइरहन्छ त्यस्तो अवस्थामा चाहिँ होइन, हो डिस्ट्रक्सन गर्न थाल्छ, आरबिसीहरू डिस्ट्रक्सन हुन थाल्छ नि त होइन। हो अब त्यस्तो अवस्थामा हामी के दिन्छौँ भन्दाखेरि चाहिँ यो प्रायः तपाईँले याद पनि गर्नुभएको होला, प्रायः त्यो चाहिँ इरिथ्रोब्लास्टोसिस फिटालिस नहोस् भनेर हामी के दिन्छ, इम्युनोग्लोबुलिनहरू पनि दिइरहेको हुन्छौँ नि त होइन बच्चालाई। सो यो कुरा भयो त। अब यसमा हेको कुरा गर्दाखेरि hemolytic anaemia, hemolytic disease of न्युबर्नको कुरा हुन्छ होइन, यसलाई ट्रान्सफ्युजन रियाक्सन पनि भन्छ। त्यो बाहेक ट्रान्सफ्युजन रियाक्सनमा पनि त्यही हुन्छ। जस्तै यो भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ जस्तै ब्लड लिनुभन्दा अगाडि हामी के गर्छौँ, स्क्रिनिङ गर्छौँ नि। किन स्क्रिनिङ गर्छौँ त भन्दाखेरि चाहिँ अब ताकि चाहिँ ट्रान्सफ्युजन रियाक्सन नहोस् भनेर। जस्तै अब ए नेगेटिभ ब्लड छ अरे कसैको, अब बाई मिस्टेकली पोजिटिभ ब्लड हालिदियो अरे, के हुन्छ त भन्दाखेरि चाहिँ अब त्यो आरएच इन्कम्प्याबिलिटी भयो नि त होइन, त्यसले गर्दाखेरि ब्लड चाहिँ के हुन्छ त भन्दाखेरि क्लट हुन थाल्छ, डिस्ट्रक्सन हुन थाल्छ नि बडीमा होइन, हेमोलाइसिस हुन थाल्छ नि होइन, त्यसलाई ट्रान्सफ्युजन रियाक्सन भन्छ। त्यो पनि के हो त भन्दाखेरि चाहिँ टाइप बी रियाक्सन नै हो। त्यो बाहेक गुड आएको छ नि होइन, हे त भइहाल्यो होइन, त्यो बाहेक गुड आएको छ, गुड फर गुड पास्चर सिन्ड्रोमको कुरा आउँछ। अर्को मर्निङमा एम छ नि, M stand for myasthenia gravis छ, R stand for rheumatic fever छ। So hey good morning Ram भनेर याद गर्नुभयो भने तपाईँहरूले चाहिँ यो पनि के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ कभर गर्न सक्नुहुन्छ है त। प्रायः चाहिँ तपाईँहरूलाई क्वेसनमा सोधिने त्यही हो होइन। ओके, अब अर्कोमा जाऊँ हेर्नुहोस् है, अर्कोमा चाहिँ टाइप 3 रियाक्सनको कुरा गरेको छ। अब टाइप 3 रियाक्सनमा चाहिँ के हुन्छ, टाइप 3 रियाक्सनलाई पनि याद गर्नलाई पनि यहाँनिर के छ त भन्दाखेरि चाहिँ नेमोनिक छ। हेर्नुहोस् त, टाइप 3लाई के गर्ने भन्दाखेरि चाहिँ एसएसपी भनेर याद गर्नुहोस् है त। पुलिसको चाहिँ एउटा चाहिँ सिनियर मतलब के छ त सुपरिन्टेन्डेन्ट अफ पुलिस छ, एसएसपी छ एउटा भनेर याद गर्ने हेर्नुहोस् है। अब अ भनेको चाहिँ के हो, आर्थस रियाक्सनको कुरा गरेको छ। अर्को एसएलईको कुरा गरेको छ, सिस्टमिक ल्युपस एरिथ्रोमेटसको कुरा गरेको भयो होइन। अर्को एस भनेको चाहिँ सेरम सिकनेसको कुरा गरेको छ, एसएस। पी भनेको चाहिँ पोस्ट स्ट्रेप्टोकोकल ग्लोमेरुलोनेफ्राइटिसको कुरा गरेको छ है त। तपाईँलाई लास्ट टाइम यो चाहिँ स्पेसली नेपाल फार्मेसीको जुन नेम रजिस्ट्रेसन इक्जाममा पनि सोधेको थियो, serum sickness is which of the following, यो चाहिँ hyper sensitivity reaction, option A type A, option B type B थियो, सरी टाइप 2 थियो, अप्सन सीमा टाइप 3 थियो, अप्सन डीमा टाइप 4 थियो, यसरी तपाईँहरूलाई सोधेको थियो हेर्नुहोस् है त। सो यसको चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ सेरम सिकनेस भनेपछि टाइप 3 छ। अब लास्टमा के छ, डी आएको छ, डिलेट छ होइन। तपाईँले डिटिसिएमएस भनेर याद गर्नुहोस् है त, DTC drug and therapeutic committee भनेर तपाईँले याद पनि गरिरहनु भएको छ होला होइन। यो प्रायः फार्मेसीको कुरा गर्दाखेरि हस्पिटल फार्मेसीमा चाहिँ ड्रग एन्ड थेरापेटिक कमिटी हुन्छ नि होइन। हो, अब त्यसलाई एमएस भनेर याद गर्नु, डिटिसिएमएस भनेर तपाईँले याद गर्ने हेर्नुहोस् है। डी भनेको चाहिँ डायबिटिज टाइप 1 भनेको टाइप 1 डायबिटिज मेलाइटस चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ डिलेड हाइपर सेन्सिटिभिटी रहेछ है त। अब टाइप 1 र टाइप 2 दुई प्रकारको डायबिटिज मेलाइटस हुन्छ है। टाइप 1 र टाइप 2 तपाईँलाई थाहा छ नि होइन। टाइप 1 र के हुन्छ त भन्दाखेरि चाहिँ टाइप 2 हुन्छ है त, डिएम है त। टाइप 1 डिएम भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यसलाई चाहिँ इन्सुलिन डिपेन्डेन्ट डायबिटिज मेलाइटस पनि भनिन्छ है त टाइप 1लाई चाहिँ। किन भन्नु होला भन्दाखेरि चाहिँ हाम्रो बडीको चाहिँ स्पेसल्ली चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ प्याङ्क्रियासमा चाहिँ जुन चाहिँ बिटा सेल्स हुन्छ नि, जसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ इन्सुलिन प्रडक्सन गर्छ नि, हो यो बिटा सेललाई नै के गरिदिन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ अटो इम्युन एन्टिबडिजले चाहिँ के गरिदिन्छ, डिस्ट्रक्सन गरिदिन्छ। अब बिटा सेल नै डिस्ट्रक्सन भएपछि अब यो अवस्थामा गएर होइन अब इन्सुलिन प्रडक्सन हुन्छ त हुँदैन नि होइन। हो इन्सुलिन प्रडक्सन भएन नि, त्यसले गर्दाखेरि डायबिटिज भयो नि, त्यसलाई त्यही भएर इन्सुलिन डिपेन्डेन्ट डायबिटिज मेलाइटस अथवा टाइप 1 डायबिटिज मेलाइटस भनिन्छ। यस्तो अवस्थामा चाहिँ ड्रग अफ चोइसको रूपमा चाहिँ हामी इन्सुलिन थेरापीलाई चाहिँ प्रेफर गर्छौँ। अब टाइप 1 त तपाईँलाई थाहा भइहाल्यो। अब टाइप 2 को बारेमा यसो भनिदिउँ न त। टाइप 2 भनेको चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ non insulin dependent diabetes mellitus भन्दो रहेछ है त। यो टाइप 2 मा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अब लिभरले चाहिँ के गरेर, सरी लिभर भन्न आउँछ, हाम्रो बडीको प्यान्क्रियासले चाहिँ इन्सुलिन प्रडक्सन गरिरहेको हुन्छ, तर त्यो इन्सुलिन चाहिँ सफिसियन्ट हुँदैन क्या, रेजिस्टेन्स भइदिन्छ। तपाईँले एन्टिमाइक्रोबियल रेजिस्टेन्स भनेर सुन्नुभएको थियो नि, जस्तै एन्टिमाइक्रोबियल एजेन्टले चाहिँ जस्तै माइक्रो अर्गानिजमलाई किल गर्न सक्दैन नि, ठ्याक्कै त्यस्तै यहाँ चाहिँ के भइदिरहेको हुन्छ त भन्दाखेरि चाहिँ इन्सुलिनले चाहिँ के गर्न सकिरहेको हुँदैन त भन्दाखेरि चाहिँ त्यो ग्लुकोजलाई चाहिँ न्युट्रलाइज गर्न सकिरहेको हुँदैन है त। त्यही भएर टाइप 2लाई चाहिँ non insulin dependent mellitus, non insulin dependent diabetes mellitus अथवा यसलाई चाहिँ इन्सुलिन रेजिस्टेन्स डायबिटिज मेलाइटस पनि भन्न सकिन्छ है त। सो यस्तो टाइप 2 डायबिटिज मेलाइटस भनेको छ भने चाहिँ यस्तो अवस्थामा ड्रग अफ चोइसको रूपमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ मेटफर्मिन हाइड्रोक्लोराइड भनेर भन्दा मेटफर्मिन चाहिँ प्रेफर गर्छौँ है त। ओके, अब D stand for diabetes type 1 को कुरा भइहाल्यो है त। टी स्ट्यान्ड फर हेर्नुहोस् त ट्रान्सप्लान्ट रिजेक्सनको कुरा गरेको छ हेर्नुहोस् है। अब यो भनेको के हो त, तपाईँले सुन्नु भएको होला अर्गान ट्रान्सप्लान्ट गर्यो, जस्तै मृगौला प्रत्यारोपण गर्यो, किडनी ट्रान्सप्लान्ट गर्यो, तर त्यो मान्छेको शरीरले चाहिँ किडनी लिएन, किडनी रिजेक्ट गर्यो भनेको सुन्नुभएको थियो नि होइन। हो, यो भनेको चाहिँ ट्रान्सप्लान्ट रिजेक्सन भन्छ है त त्यसलाई। अब त्यो किन हुन्छ त ट्रान्सप्लान्ट रिजेक्सन भन्दाखेरि चाहिँ यो पनि तपाईँको बडीको चाहिँ मतलब हाइपर सेन्सिटिभिटी रियाक्सन भयो अरे। फर इक्जाम्पल तपाईँको बडीको चाहिँ इम्युन रेस्पोन्सहरू चाहिँ एकदम ज्यादा हाइपर भयो अरे, त्यस्तो अवस्थामा हुन्छ नि त। हो, त्यही भएर चाहिँ यो ट्रान्सप्लान्ट रिजेक्सनलाई प्रिभेन्ट गर्नको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ इम्युनो सप्रेसन ड्रगहरू दिन्छौँ। तपाईँले याद गर्नुभएको छ होला, साइक्लोस्पोरिनहरू, मेथोट्रेक्सेटहरू ट्रान्सप्लान्ट पछि हामी किन दिन्छौँ त भन्दाखेरि चाहिँ हाम्रो बडीको इम्युनिटीलाई चाहिँ त्यसले सप्रेस गर्छ क्या, ताकि चाहिँ मतलब यो चाहिँ ट्रान्सप्लान्ट रिजेक्सन नहोस् है त। अब सी स्ट्यान्ड फर के छ, कन्ट्याक्ट डर्माटाइटिसको कुरा गरेको छ। अब एमएसको कुरा गर्दाखेरि M stand for multiple sclerosis, S stand for Stevens Johnson syndrome. एकदम बारम्बार सोधेको छ है, स्टेफेन जोन्सन सिन्ड्रोम is कुन टाइपको हो भनेर, type 1, type 2, type 3, type D। यहाँबाट एकदम ज्यादा सोधेको भनेको चाहिँ तपाईँहरूलाई चाहिँ यो चाहिँ स्पेसली चाहिँ हेर्नुहोस् है। अब माइस्थेनिया ग्राभिस कुन टाइपको स्पेसली हाइपर सेन्सिटिभिटी रियाक्सन हो, रुमेटिक फिभर कुन टाइपको हो, अथवा एनाफाइलेटिक रियाक्सन के टाइपको हो, सेरम सिकनेस के टाइपको हो होइन। यसरी तपाईँहरूले चाहिँ प्रायः सोधिरहेको हुन्छ। I hope हजुरहरूले यो बुझ्नुभयो होला। अब हामी यो रिलेटेड केही एमसिक्युजहरू चाहिँ डिस्कस गर्छौँ है त। ओके, अब फर्स्ट क्वेसन चाहिँ हेर्नुहोस् त, तपाईँले यहाँ देख्न सक्नुहुन्छ type 1 reaction is also called as भनेको छ। टाइप 1 रियाक्सनलाई के भनिन्छ? टाइप 1 भनेपछि मैले अघि नै भनेको थिएँ नि होइन, 1 भनेको इमिडिएट होइन त। यसको करेक्ट एन्सर चाहिँ इमिडिएट हाइपर सेन्सिटिभिटी हुन्छ है त टाइप 1 को कुरा गर्दाखेरि है त। त्यसै गरी अब यसलाई के पनि भनिन्छ, अब नझुक्ने है, अब इमिडिएट भनेर तपाईँ ठ्याक्क लाएर एमा लगाइदिनु होला हेर्नुहोस् है। अब कसरी याद गर्ने, अब यसलाई एनाफाइलेटिक पनि भनिन्छ नि त, इमिडिएट अर्को चाहिँ के हो, एनाफाइलेटिक भयो होइन। अब कसैको चाहिँ बानी के हुन्छ, यो इमिडिएट देख्न छ त इमिडिएटमा लगाइदिइहाल्ने अप्सन ए, त्यो होइन, अरू पनि हेर्ने है त। यसलाई चाहिँ अर्को एनाफाइलेटिक पनि भनिन्छ, यो पनि भयो यो पनि भयो भनेपछि यसको करेक्ट एन्सर चाहिँ के हुने भयो त भन्दाखेरि चाहिँ बोथ ए एन्ड बी हुँदो रहेछ है त। सो यसको करेक्ट एन्सर चाहिँ अप्सन डी हुन्छ, किनकि इमिडिएट पनि हो एनाफाइलेटिक पनि हो, त्यही भएर चाहिँ बोथ ए एन्ड बी हुन्छ है त। अर्को क्वेसन चाहिँ हेर्नुहोस् त, इरिथ्रोब्लास्टोसिस फिटालिस is भनेको छ है त। यो चाहिँ के प्रकारको हो त? Option A immediate, option B antibody mediated, option C immune complex mediated, option D delayed mediated. यो इरिथ्रोब्लास्टोसिस फिटालिस भनेको चाहिँ के हो त? मैले अघि नै पनि भनेको थिएँ नि, हेमोलाइटिक मतलब एनिमिया अथवा सरी हेमोलाइटिक डिजिज अफ न्युबर्नलाई चाहिँ इरिथ्रोब्लास्टोसिस फिटालिस पनि भनिन्छ नि होइन। भनेपछि यो के रहेछ त भन्दाखेरि चाहिँ टाइप 2 वाला रहेछ भनेपछि एन्टिबडी मिडिएटेड होइन त। हो, त्यही भएर चाहिँ यसको करेक्ट एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अप्सन बी हुन्छ है। त्यो चाहिँ एन्टिबडी मिडिएटेड हुन्छ है त। इरिथ्रोब्लास्टोसिस फिटालिस चाहिँ एन्टिबडी मिडिएटेड हुन्छ है त। अर्को क्वेसन चाहिँ हेर्नुहोस् त, हेमोलाइटिक हेर्नुहोस् त एनिमिया is भनेको छ, यो पनि के हो त? मैले हे गुड मर्निङ राम भनेको थिएँ नि होइन। हो, भनेपछि के हो त? गुड मर्निङ भनेपछि मर्निङ कहिले भनिन्छ? एएम होइन, एएम भनेपछि यसको करेक्ट एन्सर पनि के रहेछ त भन्दाखेरि चाहिँ हेर्नुहोस् त बी रहेछ नि त होइन। हेमोलाइटिक पनि के रहेछ त भन्दाखेरि चाहिँ अप्सन बी रहेछ है त्यसको करेक्ट एन्सर। ओके, अर्को क्वेसन छ, which of the following is IgE mediated reaction. यो पास्ट क्वेसनमा सोधेको है तपाईँहरूलाई, नेपाल फार्मेसी काउन्सिल नेम रेजिस्ट्रेसनको जुन चाहिँ जुन 21st जुन नेम रेजिस्ट्रेसन इक्जाममा पनि यो सोधेको क्वेसन थियो। अब आइजी मिडिएटेड के हो त? मैले अघि नै भनिसकेको थिएँ नि त होइन। आइजी मिडिएटेड भनेको चाहिँ के हो त? इमिडिएट भयो है। यसलाई कहिले कहिले के पनि भनिन्छ भन्दाखेरि चाहिँ एनाफाइलेटिक रियाक्सन पनि भनिन्छ है त। सो यसको करेक्ट एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अप्सन ए हुन्छ है त, एनाफाइलेटिक रियाक्सन हुन्छ, अथवा यसलाई इमिडिएट पनि भनिन्छ। अप्सन अर्को छ, which of the following is T cell mediated reaction भनेको छ। अप्सन ए इमिडिएट छ, अप्सन बी एन्टिबडी मिडिएटेड छ, option C immune complex mediated छ, अप्सन डी डिलेड छ। यसको करेक्ट एन्सर के हुन्छ होला त? यसको करेक्ट एन्सर चाहिँ डिलेड हुन्छ है त। डिलेड टाइप चाहिँ के हो त भन्दाखेरि चाहिँ टी सेल मिडिएट हो है त। यहाँबाट पनि तपाईँहरूलाई चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ क्वेसनहरू चाहिँ सोधिरहेको हुन्छ है त। ओके, अर्को क्वेसन छ, an example of the type 2 hypersensitivity reaction is भनेको छ। के छ त? टाइप 2 हाइपर सेन्सिटिभिटी रियाक्सनलाई चाहिँ मैले एउटा नेमोनिक पनि दिएको थिएँ नि, हे गुड मर्निङ राम भनेर दिएको थिएँ नि त होइन। हो, तपाईँले त्यो नेमोनिक्स याद गर्नुभयो होइन, हे मतलब भन्छ नि होइन, गुड मर्निङ राम भनेर याद गर्नुभयो नि होइन, गुड मर्निङ राम भनेर याद गर्नुभयो नि, यहाँ एन्सर यहीँ आइसक्यो, हे आयो नि भनेपछि हेमोलाइटिक एनिमिया चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ यो टाइप 2 हाइपर सेन्सिटिभिटी रियाक्सन रहेछ है त। यो टाइप 3 भयो होइन, अनि बुझ्नुभयो नि होइन। अब आस्मा भनेको चाहिँ के छ त? आस्मा भनेको टाइप ए भयो। मतलब यसरी चाहिँ तपाईँहरूलाई सोधिरहेको हुन्छ है त। प्रायः चाहिँ के हाइपर सेन्सिटिभिटी रियाक्सन चाहिँ के टाइपको हो भनेर चाहिँ यसरी चाहिँ प्रायः हरेक इक्जाममा चाहिँ यसरी चाहिँ एउटा क्वेसन चाहिँ सोधिरहेको हुन्छ है त। अब नेक्स्ट स्लाइडमा जाउँ। ओके, अर्को हेर्नुहोस् त, delayed type hypersensitivity involve which cell primarily भनेको छ। डिलेड टाइपमा चाहिँ के हुन्छ त? अप्सन ए बी सेल्सको कुरा गरेको छ, अप्सन बीमा साइटोटक्सिक टी सेलको कुरा गरेको छ, अप्सन सीमा मास्ट सेलको कुरा गरेको छ, अप्सन डीमा चाहिँ अल अफ the एबोको कुरा गरेको छ। यसमा चाहिँ साइटोटक्सिकमा त यो चाहिँ के हुन्छ, टी सेल हुन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ के गर्छ, चाहिँ साइटोटक्सिकमा त सेल मिडिएटेड पनि भनिन्छ नि होइन। अर्को क्वेसन छ, SLE is an example of भनेको छ। एसएलई भनेको सिस्टमिक ल्युपस एरिथ्रोमेटस हो नि त होइन। अब हामी नेमोनिक्स पनि याद गर्न सक्छौँ है। इमिडिएटलाई याद गर्नको लागि रिमेम्बर ए भनेको छु। अब एन्टिबडी मिडिएटेड भनेको एएम भयो भनेपछि यसलाई के भन्छ, गुड मर्निङ राम भनेर मैले नेमोनिक दिएको थिएँ नि होइन। अब हे गुड मर्निङ राम भनेर यसलाई याद गर्ने होइन। अब इम्युन कम्प्लेक्स मिडिएटेड छ नि होइन, इम्युन कम्प्लेक्स मिडिएटेडलाई याद गर्नको लागि चाहिँ अएसएसपी भनेर मैले के गरेको थिएँ त भन्दाखेरि चाहिँ नेमोनिक दिएको थिएँ नि होइन, बुझ्नुभयो नि। भनेपछि के रहेछ त यसको भन्दाखेरि चाहिँ एसएलई भनेको चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ हेर्नुहोस् त, सरी यसको चाहिँ करेक्ट एन्सर चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ हेर्नुहोस् त, एसएलई चाहिँ के के हुँदो रहेछ त यो भन्दा इम्युन कम्प्लेक्स मिडिएटेड हो नि त होइन। हो त्यही भएर यसको करेक्ट एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अप्सन सी हुन्छ है त। अर्को क्वेसन छ, which of the following reaction is related to Stevens Johnson syndrome. हेर्नुहोस् है, यो क्वेसन एकदम सोधिरहेछ। स्टेफेन जोन्सन सिन्ड्रोम भनेको चाहिँ के हो त भन्दा चाहिँ डिलेड टाइप हाइपर सेन्सिटिभिटी हो नि त होइन, त्यो भनेको टाइप हो है त। अब यसलाई चाहिँ स्टेफेन जोन्सन सिन्ड्रोम is भन्छ नि होइन, कुन चाहिँ हो भनेर त्यसरी पनि सोध्न सक्छ, डिलेड टाइप हो भनेर सोध्न पनि सक्छ है त। यसको करेक्ट एन्सर चाहिँ टाइप डी भयो है त। पोस्ट स्टेप्टोकोकल ग्लोमेरुलोनेफ्राइटिसको कुरा, सरी स्टेफेन जोन्सन सिन्ड्रोमहरूको कुरा गरेको छ होइन, यो टक्सिक एपिडर्मल नेक्रोसिसहरूको कुरा गरेको छ, टाइप डी हुन्छ है त। Which of the following is related to हेर्नुहोस् त कन्ट्याक्ट डर्माटाइटिसको कुरा गरेको छ, के हुन्छ त कन्ट्याक्ट डर्माटाइटिसमा? ल यो चाहिँ तपाईँहरूलाई चाहिँ के भयो त भन्दाखेरि चाहिँ असाइनमेन्ट भयो है। यो चाहिँ तपाईँहरूले चाहिँ यदि तपाईँलाई थाहा छ भने कमेन्ट सेसनमा चाहिँ तपाईँले यो चाहिँ लेख्न सक्नुहुन्छ है त। ओके, सो I hope हजुरहरूले बुझ्नुभयो होला। आजको क्लासमा चाहिँ हामीले चाहिँ स्पेसली हाइपर सेन्सिटिभिटी रियाक्सनको बारेमा पढेको थियौँ, यसको टाइपहरूको बारेमा पढेको थियौँ, यसको चाहिँ के के मेकानिजम हुन्छ त त्यसको बारेमा पढेको थियौँ, अनि यसलाई चाहिँ कसरी याद गर्न सकिन्छ इक्जाम्पल र नेमोनिकको बारेमा याद गरेको थियौँ। Thank you so much guys for watching.